दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमणको अवस्था भयावह बन्दै शनिबार मात्र 68 जनामा भाइरस पुष्टि। भक्तपुरकी एक जनप्रतिनिधिमा कोरोना देखिएपछि बस्तीमै सील, उपचारपछि काठमाडौं फर्किएकी महिलामा कोरोना पुष्टिपछि हेटौडा अस्पतालको ओपिडी बन्द। आगामीआर्थिक वर्षकालागि बजेटको आकार बढाउँदै सरकार, वैदेशिक सहायता महत्त्वपूर्ण स्रोत। क्वारेन्टिनमा बस्नेलाई दैनिक 178 रुपैयाँ भत्ताको व्यवस्था, खाना र खाजाको व्यवस्था क्वारेन्टिन बस्ने स्वयंले गर्नुपर्ने। र भारतमा क्यान्सर पिडितले जितिन् कोभिड सँगको लडाईँ, दीर्घरोगीहरूकाकोभिड विरुद्धको लडाईँमा थप आशाको चर्चा। बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसङ्गबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 53,26,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,40,000 नाघेको छ। त्यस्तै 21,74,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार 584 जनामा कोरोना पुष्टि भएको छ। त्यसमध्ये 70 जना उपचारपछि घर फर्किएका छन् भने 3 जनाको मृत्यु भएको छ। अब बाँकी समाचार। स्वस्थ मानिसमा भन्दा कोरोना भाइरसको प्रभाव क्यान्सर, सुगर, उच्च रक्तचाप लगायतका बिरामीमा धेरै भएको तथ्याङ्कले देखाएको छ। उनीहरूमा कोभिड निको हुन समय लाग्ने वा बाँच्ने सम्भावना पनि कम हुने भनिन्छ। तथापि भारतमा क्यान्सरसँग लडिरहेका एकजना कोरोना संक्रमित व्यक्ति उपचारपछि घर फर्किएका छन्। उनले कोभिडसँगको लडाईँ जितेपछि संसारमा रहेका दीर्घरोगीहरूले पनि भाइरससँग लड्न सक्ने आशा जगाएको टिप्पणी गरिएको छ। हेरौँ यो पूरा समाचार।
भारतमा एकजना 66 वर्षका क्यान्सर रोगीले कोभिड-19लाई जितेका छन्। स्वास्थ्य मानिसलाई समेत जीवनयापनमा निकै असहज गराइरहेको कोभिड-19 भाइरसका विरुद्धको लडाईँमा उक्त क्यान्सर रोगी सफल बनेपछि यो विषयले हरेक मानिसका लागि सकारात्मक सन्देश प्रवाह गरेको बताइएको छ। कोभिड-19को संक्रमणमा परेका उनी एक हप्ताको अस्पताल बसाइपछि डिस्चार्ज भएका हुन्। कोरोना भाइरस संक्रमित व्यक्तिको एक हप्ताको बसाइपछि रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उनी लखनऊको केजीएमयू अस्पतालमा उपचार गराइरहेका थिए। त्यहाँ एक हप्ता बसेपछि गरिएको पछिल्लो स्वास्थ्य जाँचमा रिपोर्ट नेगेटिभ आएको थियो। लकडाउनको किङ जर्ज मेडिकल युनिभर्सिटीका उपकुलपति एमएलबी भाटले सोही अस्पतालमा क्यान्सरको उपचार गराइरहेका ती बिरामीलाई कोभिड-19 लागेको र निको भएको जानकारी दिएका हुन्। उपकुलपति भाट ती बिरामीको उपचारमा सन् 2019 को मेदेखि अगस्त महिनासम्म संलग्न थिए। क्यान्सर, सुगर, उच्च रक्तचाप लगायतका बिरामीलाई कोभिड-19 निको हुन समय लाग्ने वा बाँच्ने सम्भावना पनि कम हुने भनिरहेका बेला ती बिरामी हप्ता दिनमै निको भएर घर फर्किन सक्नुले कोभिडका विरुद्धको लडाईँमा थप आशा जागेको उपकुलपति भाटले बताएका छन्। भारतको उत्तर प्रदेश राज्यमा मात्र 5735 जना कोभिडका संक्रमित देखिएका छन्, जहाँ 3238 जना निको भएर घर फर्किसकेका छन् भने 152 जनाले ज्यान गुमाएका छन्। भारतमा शनिबारसम्मको तथ्याङ्क अनुसार 1,25,000 भन्दा बढी मानिस कोरोना भाइरसबाट संक्रमित रहेका छन् भने 3800 बढीले कोरोना भाइरसकै कारण ज्यान गुमाएका छन्।
पश्चिम रुकुमको चौरजहारी नगरपालिकाले क्वारेन्टिनमा बस्नेलाई दैनिक 178 रुपैयाँ भत्ता दिने निर्णय गरेको छ। नगरपालिकाले क्वारेन्टिनमा बस्नेहरूले आफै खाना तथा खाजाको व्यवस्था गरून् भन्ने उद्देश्यसहित यस्तो निर्णय गरिएको जनाएको छ। तथापि चौरजहारी नगरपालिकाले मात्र यसरी क्वारेन्टिनमा बस्नेलाई भत्ता दिएका भने होइनन्। यसअघि गण्डकी प्रदेश सरकारले पनि क्वारेन्टिनमा बस्नेहरूका लागि दैनिक 510 रुपैयाँ भत्ता दिने निर्णय गरेको थियो। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। पश्चिम रुकुमको चौरजहारी नगरपालिकाले क्वारेन्टिनमा बस्नेलाई दैनिक 178 रुपैयाँ भत्ता दिने निर्णय गरेको छ। यसअघि क्वारेन्टिनमा बसेकालाई नगरपालिका आफैले खाने व्यवस्था गर्दै आएकोमा अब नगद दिने निर्णय गरेको हो। भारत तथा अन्य ठाउँबाट नगरपालिका आउनेको संख्या बढ्दै गएपछि दैनिक खानाको जोहो क्वारेन्टाइनमा बस्ने स्वयं व्यक्तिले गर्नुपर्ने व्यवस्थासहित यस्तो निर्णय गरिएको हो।
नगरपालिकाका अनुसार अब भारत तथा अन्य ठाउँबाट आउनेहरूलाई 14वटै वडामा क्वारेन्टिनको व्यवस्था गरिराखिनेछ। त्यसैगरी दैनिक भत्ता सहित क्वारेन्टिन बसेका व्यक्तिहरूका खानाका लागि हरेक क्वारेन्टिनमा पकाउने भाँडोको व्यवस्था गरिएको छ। आफूले खाने थाल, कचौरा, ग्लास र ओढ्ने ओछ्याउने कपडा भने सम्बन्धित व्यक्ति स्वयंले नै ल्याउनु पर्ने नगरपालिकाले नियम बनाएको छ। क्वारेन्टिनमा नगरपालिकाले मास्क, सेनिटाइजर, साबुन, खाने पानीका लागि ड्रम, फिल्टर, शौचालय र सरसफाइका लागि सामग्री पनि प्रदान गरेको छ। दाउराको समस्या हुने वडामा ग्यास र चुलाको व्यवस्था पनि गरिने नगर प्रमुख विशाल शर्माले जानकारी दिए। भत्ता तथा क्वारेन्टिनको व्यवस्था गरेसँगै अब बिहान र दिउँसोको नास्ता तथा साँझ बिहानको खानाको व्यवस्था क्वारेन्टिनमा बस्नेले आफैले गर्न असहज नहुने नगर प्रमुख शर्माको भनाइ छ। पश्चिम रुकुम चौरजहारी नगरपालिकाबाट 3244 जना भारतका विभिन्न ठाउँमा मजदुरी गर्न गएका छन्। यतिबेला उनीहरू खुरुखुरु घर फर्कन सुरु गरेको र शुक्रबार मात्र 34 जना भित्रिएको नगरपालिकाले जनाएको छ। उनीहरूलाई सम्बन्धित वडामा पठाई क्वारेन्टिनमा राख्न व्यवस्था गरिएको नगरपालिकाले जनाएको छ। यसअघि गण्डकी प्रदेश सरकारले कोभिड-19 को संक्रमण न्यूनीकरणका लागि क्वारेन्टिनमा बसेका व्यक्तिलाई खाना र नास्ता बापत दैनिक 510 रुपैयाँ उपलब्ध गराउने गरेको थियो। उक्त प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेश तथा स्थानीय सरकारले निर्माण गरेको क्वारेन्टिनमा बसेकालाई खाना तथा नास्ताका लागि रकम उपलब्ध गराउने निर्णय गरेको थियो। कोरोना भाइरस संक्रमण र त्रासका कारण यतिबेला उद्योग, व्यवसाय, पर्यटन, निर्माण, वैदेशिक लगानी, रेमिट्यान्स लगायतका क्षेत्र बढी प्रभावित भएका छन्। देश तथा विदेश पुगेका ठूलो संख्याका नागरिकले रोजगारी गुमाउन पुगेका छन्। यस्तो अवस्थामा हरेक क्षेत्रलाई माथि उठाउनु र उल्लेख्य मात्रामा रोजगारी सृजना गर्न सरकार पहिलो प्राथमिकतामा रहनुपर्ने देखिन्छ, जसले गर्दा आगामी आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षको आकारभन्दा ठूलो हुने देखिएको छ। हेरौँ केन्द्रबिन्दुका लागि कमला अर्यालले तयार पारेको यो रिपोर्ट।
चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्ष 2077-78 को बजेटको आकार बढ्ने भएको छ। कोरोना भाइरसका कारण ठप्प भएका अधिकांश आर्थिक क्षेत्रको पुनरुत्थानका लागि बजेटको आकार बढाउनु पर्ने माग आइरहेको भन्दै सरकार त्यसको तयारीमा जुटेको हो। कोरोना भाइरस संक्रमण र त्रासका कारण उद्योग, व्यवसाय, पर्यटन, निर्माण, वैदेशिक लगानी, रेमिटेन्स लगायतका क्षेत्र प्रभावित हुँदा आर्थिक क्षेत्र तहस नहस भएको छ। यस्तो अवस्थामा बजेटको आकार नबढाई आर्थिक उत्थान गर्न नसकिने विभिन्न क्षेत्रबाट सुझाव आइरहेकाले सरकार बजेटको आकार बढाउने तयारीमा लागेको अर्थ मन्त्रालय स्रोतको भनाइ छ। यस वर्ष विशेष गरेर पुराना मोडलको निरन्तरतासँगै राहत प्याकेज कोरोनाले थलिएका क्षेत्रको पुनरुत्थानका लागि बजेट तर्जुमा गर्नुपर्ने देखिन्छ। त्यसमा पनि कोरोना भाइरसको प्रकोपले लाखौंको गुमेको रोजगारी सृजनामा पनि सरकारले बजेट केन्द्रित गर्नुपर्ने हुन्छ। यसले बजेटको आकार बढाउने प्राय निश्चित देखिन्छ। यसअघि संसदको अर्थ समितिले पनि 17 खर्ब रुपियाँ बराबरको बजेट ल्याउन सरकारलाई सुझाव दिएको थियो। सरकारको तयारी पनि सोही अनुरूप नै रहेको छ। चालु आर्थिक वर्ष 15 खर्बको हाराहारीमा रहेको बजेट आगामी वर्ष बढेर 17 अर्बको हाराहारीमा पुग्ने देखिन्छ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम मार्फत आर्थिक क्षेत्रको मुख्य हिस्सा ओगट्ने निजी क्षेत्रलाई कुनै सम्बोधन नभएको आरोप लाग्दै आएको छ। भाइरस प्रकोपका कारण निजी क्षेत्र प्रभावित बनेको र ती क्षेत्रका लागि आर्थिक प्याकेजका कुरा नीति तथा कार्यक्रममा नआएकाले अब बजेटले त्यसलाई समेत समेट्नु पर्ने कारण बजेटको आकार स्वतः बढ्ने स्रोतको दावी छ। यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण सरकारले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यस्तै क्रमशः शिक्षा, रोजगारी, कृषि तथा आर्थिक पुनरुत्थान जस्ता विषय बजेटको प्राथमिकतामा छन्। सरकारले भाइरस प्रभावले गुमेको रोजगारी सृजनाको मुख्य क्षेत्र कृषि क्षेत्रलाई बनाउने लक्ष्य राखेको छ। त्यस्तै सरकारले यसपालिको बजेटमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न, कृषि उत्पादन बढाउन राहत सहितको प्याकेज ल्याउने तयारी गरिरहेको छ। त्यस्तै किसानका उत्पादनलाई थप प्रोसेसिङ गर्ने उद्योग स्थापना गर्न सरकारले विशेष प्रोत्साहनको प्याकेज ल्याउने तयारी पनि गरेको छ, जसका कारण सरकारलाई बढी बजेटको आवश्यकता पर्न देखिन्छ। जसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री डाक्टर युवराज खतिवडा लगायत पनि बजेटको आकार बढाउने पक्षमा सहमत देखिन्छन्। त्यस्तै सरकारी खर्च पुनरावलोकन आयोगले टुक्रे आयोजना कटौती गर्न सरकारलाई सुझाव दिएको छ। त्यसैगरी मोडालिटी तयार नभए पनि निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता सरकारले दिने तयारी गरेको छ। चालु आर्थिक वर्षको बजेटमा महँगा र विलासिताका वस्तुको आयातमा कडाई गरेको सरकारले यसपालि पनि उक्त शीर्षकलाई निरन्तरता दिने देखिन्छ। सरकारले यसपालिको बजेटमा करिब 4 खर्ब रुपैयाँ वैदेशिक सहायता आउने अनुमान गरेको छ। बजेटको आकार बढाउँदै गर्दा वैदेशिक सहायता पनि ठूलो र महत्वपूर्ण स्रोतको रूपमा लिएको मन्त्रालयले जनाएको छ।
सरकारका तर्फबाट विभिन्न दात्री निकायहरूसँगको भिडियो तथा टेलिफोन वार्तामा अर्थमन्त्री खतिवड़ाले सहायता गर्नका साथै दात्री निकायहरूलाई ऋणको सावा तथा ब्याज तिर्ने मिति सारिदिन पनि अनुरोध गर्दै आएका छन्। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट।
भक्तपुर नगरपालिकाकी एक महिला जनप्रतिनिधिमा PCR परीक्षणमा कोरोना संक्रमण भएपछि जनप्रतिनिधि बस्ने बस्ती सील गरिएको छ। उता हेटौडामा उपचार गरी काठमाडौँ फर्किएका बिरामीमा कोरोना देखिएपछि हेटौडा अस्पतालको ओपीडी सेवा बन्द गरिएको छ। यससँगै ग्रान्डीमा उपचाररत 35 वर्षीय पुरुषमा कोरोना पुष्टि भएपछि ग्रान्डी अस्पतालमा पनि कोरोनाको त्रास बढेको छ। हेरौँ पूरा समाचार।
भक्तपुर नगरपालिकाकी एक महिला जनप्रतिनिधिमा PCR परीक्षणमा कोरोना संक्रमण भएपछि जनप्रतिनिधि बस्ने बस्ती सिल गरिएको छ। भक्तपुर नगरपालिका जनस्वास्थ्य केन्द्र च्यामासिङमा गत 6 गते स्वाब संकलन गरी जनप्रतिनिधि, सफाई कर्मचारी र स्वास्थ्य कर्मचारीको कोरोना परीक्षण गराउने क्रममा ती महिलाको स्वाब संकलन गरी भक्तपुर अस्पताल मार्फत टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। प्रयोगशालामा भएको परीक्षणको शुक्रबार राति सार्वजनिक भएको नतिजामा कोरोना पोजिटिभ आएपछि शनिबार बिहान प्रहरीको टोलीले ती महिला जनप्रतिनिधि बस्ने बस्ती र सो बस्ती आसपासको मालपोत कार्यालय क्षेत्र आसपासका 18 घर सिल गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधानले जानकारी दिए। संक्रमित महिला मुटु रोगको बिरामी समेत रहेकाले उनलाई हाल पाटन अस्पतालको आइसोलेसनमा राखी उपचार गरिँदैछ। संक्रमित महिला जनप्रतिनिधिकै वडा कार्यालयमा काम गर्ने सचिवको RDT positive देखिए पनि PCR भने नेगेटिभ आएको छ। महिला जनप्रतिनिधिसँगै भक्तपुरको स्थानीय समुदायमा 2 र बाहिरी जिल्लाबाट आएर बस्ने 2 गरी 4 जनामा संक्रमणको पुष्टि भएको छ। जनप्रतिनिधिमा नै कोरोना भाइरस संक्रमण देखिएपछि भक्तपुर नगरपालिका क्षेत्र जोखिम क्षेत्रमा परेको छ। भक्तपुर नगरपालिका क्षेत्रभित्र कोरोना संक्रमण फैलिएको हुन सक्ने आशंका बढेकाले अब लकडाउनलाई कडाई गर्दै प्रत्येक घरको कम्तीमा एकजनाको स्वाब संकलन गरी परीक्षण गर्ने बारे छलफल भइरहेको भक्तपुर प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताइन्। यसैगरी हेटौडा अस्पतालमा उपचार गरी काठमाडौँ लगिएकी महिलामा कोरोना पुष्टि भएपछि तत्काल बहिरङ्ग सेवा बन्द गर्ने जनाइएको छ। यससँगै अस्पतालले चिकित्सक, नर्स लगायत 22 जनालाई आइसोलेसनमा राख्ने निर्णय गरेको अस्पतालका कोरोना विभाग डाक्टर हरिबहादुर खड्काले जानकारी दिए। यसबाहेक अस्पतालका 155 जनाको PCR विधि मार्फत कोरोना परीक्षण गर्ने जनाइएको छ। सामाजिक विकास मन्त्री युवराज दुलालका अनुसार कोरोना संक्रमित महिलासँग विभिन्न चरणमा भेट भएका वा उनको उपचारमा संलग्न लगायतको खोज एवं पहिचान गरी परीक्षण गर्ने तथा आइसोलेसनमा राख्ने काम भइरहेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा हेटौडा 3 का एकजनामा काठमाडौँकै प्रयोगशालामा कोरोना पुष्टि भएको जनाइएको थियो। हाल उनको काठमाडौँको टिचिङ अस्पतालमा आइसोलेसनमा राखेर उपचार भइरहेको छ। त्यसैगरी शनिबार बिहान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको काठमाडौँका 35 वर्षीय पुरुष ग्रान्डी अस्पतालमा उपचाररत बिरामी भएको पाइएको छ। संक्रमित ग्रान्डी अस्पतालमा भएको पाइएपछि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली कन्ट्र्याक्ट ट्रेसिङका लागि ग्रान्डी अस्पताल पुगेको छ। यस सम्बन्धमा थप विवरण भने कन्ट्र्याक्ट ट्रेसिङको टोली फर्किएपछि मात्र आउने महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेको भनाइ छ।
दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। नेपालमा शनिबार मात्र थप 68 जनामा कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 584 पुगेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपालमा शनिबार मात्र थप 68 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 584 पुगेको छ। शनिबार स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ 36 जना र शनिबार बिहान 32 जनामा कोरोना संक्रमण देखिएको पुष्टि गरेसँगै नेपालमा संक्रमितको संख्या 584 पुगेको हो। शनिबार सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैतडीको शिवनाथ गाउँपालिकाका 4 जना रहेका छन्। उनीहरूमध्ये 20 वर्षका 2 जना, 22 वर्षका र 27 वर्षका एक एक जना रहेका छन्। यससँगै कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा झापाका डिलीराज मावि क्वारेन्टाइनमा रहेका 33 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ।
त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमुना परीक्षणमा नरैनापुर मदरसाका 6 जना रहेका छन्। उनीहरू 17 देखि 32 वर्ष उमेरसम्मका पुरुषहरू रहेका छन्। त्यसैगरी नरैनापुर 3 को क्वारेन्टाइनमा बस्दै आएका 15 जनामा पनि कोरोना पोजिटिभ पुष्टि भएको छ। उनीहरू 16 देखि 32 वर्ष उमेरका पुरुष हुन्। नरैनापुर 1 को क्वारेन्टाइनमा बसेका 6 जनामा पनि कोरोना पोजिटिभ पुष्टि भएको मन्त्रालयले जनाएको छ। ती संक्रमित 22 देखि 50 वर्ष उमेर समूहका पुरुषहरू रहेका छन्। त्यसैगरी बर्दियाका 19 वर्षीय पुरुष तथा सुर्खेतका 3 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार बिहान थप 32 जना संक्रमित भएका मध्ये कपिलवस्तु, सर्लाही, बारा, काठमाडौँ, रूपन्देही र चितवनका रहेका छन्। मन्त्रालयका अनुसार कपिलवस्तुको बाणगंगा नगरपालिकामा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा 17, 19, 22, 29, 35, 40 र 42 वर्षीय पुरुष रहेका छन् भने 27 वर्षीय महिला रहेकी छिन्। त्यसैगरी सर्लाहीको गणेतामा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा 18, 20, 21, 22, 23, 26, 28, 33 र 35 वर्षका पुरुषहरू रहेका छन्। बाराको करैयामाईमा 37 वर्षीय महिला तथा काठमाडौँमा 35 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा कोरोना पुष्टि भएको हो। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवामा गरिएको परीक्षणमा रूपन्देहीको गैडहवा र रोहिणी गाउँपालिकाका 8 जनामा कोरोना पुष्टि भएको छ, जसमा 20, 24, 27, 30 र 55 वर्षीय पुरुषहरू रहेका छन्। त्यसैगरी भरतपुर प्रयोगशालामा गरिएको परीक्षणमा पनि चितवन भरतपुर 6 का 52 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।